सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। म चाहिँ फर्स्ट गरिहाल्छु है पास्टर, म मेरो पाहुना आइरहेको छ कि त्यही भएर प्रभुलाई महिमा होस्, धन्यवाद। सबैभन्दा पहिला आइपिटी टिमलाई, हाम्रो परिवारले यति धेरै प्रार्थना गरेको छ यो विषयहरूको लागि, अनि त्योभन्दा पनि धेरै रिजल्टहरू हामीले देख्न सकेको छौँ। अनि प्रभुले हामीलाई त्यो सेवाकाईमा लानु, सबैभन्दा पहिला चाहिँ मलाई एकदमै इन्ट्रेस्ट थियो त्यो ठाउँमा जानु, त्यो सेवाकाई एटेन्ड गर्नु, त्यो ठाउँमा मलाई खुट्टा टेक्नु, परमेश्वरको उपस्थिति त्यहाँनिर अब मलाई एकदमै जाने इच्छा थियो है। प्रभुलाई महिमा होस्, मलाई जाने मौका दिनुभयो। अनि 10 दिनदेखि नै यति धेरै आराधनामा यति धेरै परमेश्वरको उपस्थितिहरू अनि वचनहरू यति प्र्याक्टिकली आज हामी वचन जस्तो हामीले सुनिरहेको यी दिन हाम्रो विगत समयहरूमा त्योभन्दा पनि शक्तिशाली कुराहरू जिएका मानिसहरू, वचन अनुसार जिएका मानिसहरू हाम्रो अघि परमप्रभुले ल्याउनु भएको थियो है। अनि यस्तो वचनको कुराहरू है हामीलाई डेभिड, के नाम पनि थाहा हुँदैन त्यति, डेभिड, पास्टर डेभिडले उहाँले,
David Hogan.
हजुर उहाँले प्रचार गर्दै हुनुहुन्थ्यो है। अनि उहाँ चाहिँ यस्तो क्यारेक्टरको मानिस है, नडराउने, आँटिलो, साहसिलो, परमेश्वरको वचनको लागि चाहिँ एकदमै दर्रो खडा हुने। मलाई यस्तो मन परेको है, माया न माया लागेको उहाँलाई देखेर है। तर उहाँले यस्तो भन्नुहुँदै थियो, I don't care भन्दै हुनुहुन्थ्यो धेरै ठाउँहरूमा है, कति ठाउँहरूमा परमेश्वरको वचनको खिलाफमा जाँदाखेरि चाहिँ उहाँले चाहिँ एकदम वास्तै नगर्ने। साँच्चै नै यस्तो परमेश्वरले, मैले प्रभुलाई धन्यवाद दिइरहेको थिएँ, प्रभु यस्तो मानिसहरू प्रभुलाई साँचो हृदयले खोज्ने मानिसहरू आज पनि संसारमा तपाईँले राख्नु भएको रहेछ भनेर है। प्रभुलाई महिमा होस्। अनि यो सेवाकाईमा हामीले धेरै कुरा सिक्न सक्यौँ। परमेश्वरको वचन हामीलाई प्र्याक्टिकली हामीले आफ्नो लागि कसरी चङ्गाइको आज अन्तिम दिनमा चाहिँ हाम्रो जीवनमा कति कुराहरूको आज हामीलाई माइन्डमा सोचहरू, हाम्रो जीवनमा कति कुराहरूले बाँधेको कुराहरू चाहिँ कसरी हामीले हटाउनु भनेर प्र्याक्टिकली उहाँले एकदमै पक्रिनु, ट्याप्पै छातीमा हात राख, ट्याप्पै पक्रा अनि येशूको नाउँमा जा भनेर खेदाउ भनेर भन्दै हुनुहुन्थ्यो है। अनि प्र्याक्टिकलहरू गर्न सक्यौँ। अनि यति आशिषित भयो सेवाकाई, अझै भएको भए पनि हुन्थ्यो जस्तो लागिरहेको थियो है। तर के गर्नु, फ्यामिलीमा बसेका छौँ, हामीलाई घरले पर्खिरहेको थियो है। प्रभुलाई महिमा होस्। धेरै आशिषहरू छ, उहाँको छोराले पनि बाँड्दै हुनुहुन्थ्यो। अनि उहाँसँग आउनुभएको मेक्सिकोबाट एकजना भाइ हुनुहुन्थ्यो। अनि पास्टर बाउ नै हो उहाँ पनि। उहाँले पनि यति धेरै आफ्नो जीवनमा भएको कुराहरू बाँड्दै हुनुहुन्थ्यो। अनि सबैभन्दा ठुलो कुरा चाहिँ पास्टर होगेनले चाहिँ यति धेरै कुराहरू चाहिँ आज के भन्नु, अब परमेश्वरको वचन चाहिँ एकदम उहाँको जीवनबाट मैले एउटा कुरा के सिक्न सकेँ भन्दाखेरि चाहिँ, के सिक्न सकेँ, जब हामी परमेश्वरको उपस्थितिमा बस्छौँ, परमेश्वरको वचन अनुसार हिँड्न थाल्छौँ, हामीबाट बगेको एउटा पसिनाले पनि परमेश्वरको महिमा गर्दा भन्ने कुरा चाहिँ मैले सिक्न सकेँ। एउटा नयाँ कुरा हामीले यत्रो दिनदेखि सुनिरहेको छौँ, प्रभु येशू ख्रीष्ट प्रार्थना गर्दै गर्दाखेरि चाहिँ रगत, पसिना चाहिँ रगतमा परिणत भएको भनेर है। हामीले यत्रो पढिरहेको छौँ कि पावल र पत्रुसको छायाले चाहिँ चङ्गाइ भएको, तर त्यसको भित्रको मूल्यलाई चाहिँ हामीले बुझेकै थिएनौँ है। तर यति धेरै यो कुराहरू बुझ्न सक्यो, त्यस्तो व्यक्ति, जिएको व्यक्ति चाहिँ हाम्रो लागि अघि ल्याइदिनु भयो। भन्नुको मतलब चाहिँ यो अन्तिम दिनमा यस्तै व्यक्ति परमप्रभुले चाहनु भएको छ, यस्तै परमेश्वरलाई खोज्ने अनि परमेश्वरको निम्ति अघि बढ्ने व्यक्तिहरू खोज्नु भएको है। अनि प्रभुलाई महिमा होस् है। उहाँको ह्याङ्कीहरू, के अरे उहाँको ह्याङ्की सबै लुटालुट भएको है। एकजनाले माग्नुभयो, फेरि अर्कोले माग्यो, अनि सबैले लग्यो, उहाँको ह्याङ्की नै थिएन उहाँको पासमा। अनि उहाँको पासमा ह्याङ्की पनि थिएन। लास्टमा हामीलाई सबैजनाले माग्दैछ भनेर चाहिँ एउटा कपडा नै एकदमै अभिषेक गरेर प्रार्थना गरेर त्यसलाई कटकट गरेर हामीलाई सबैलाई एक एकवटा पायौँ अनि लिएर आएको छौँ। तर उहाँ पास्टर बोले भन्दै हुनुहुन्थ्यो, ह्याङ्की होइन, सबैभन्दा ठुलो अभिषेक बोक्ने, महिमा बोक्ने व्यक्ति चाहिँ हामीहरू हौँ। आमेन। जब हामी परमेश्वरको अभिषेक र महिमामा हामी हुन्छौँ भने हाम्रो वस्त्रद्वारा पनि प्रभुको महिमा हुँदो रहेछ है। अनि यस्तो शक्तिशाली कुराहरूभित्रै पास्टर होगनले चाहिँ ह्याङ्कीहरू उहाँको जीवनबाट त्यस्तो ह्याङ्कीद्वारा पनि प्रभुको मृत्युमा पुगेको मान्छेहरूले पनि जीवनमा आएको हामीले प्र्याक्टिकली देखेर आयौँ। अनि त्यति मात्र होइन, पास्टर होगनले चाहिँ आज उहाँले छुइरहेको मानिसहरूलाई पनि अचम्मै रीतिले उहाँले अब आज प्रार्थना गरिदिनु भयो, आफ्टर 3 दिनको बादमा चाहिँ उनीहरू चङ्गाइ भएको, बुढी बुढी मरिसकेको मान्छेहरू पनि चङ्गाइ भएको है। अनि यस्तोहरू देख्दाखेरि त म त यति धेरै मेरो हृदय यति धेरै है, आज प्रभुले त हामी भित्र यस्तो कुरो रहेछ, हामी चाहिँ सानो झुसे मुसे कुराहरूमा लडिरहेको रहेछौँ है, तर होइन रहेछ, परमेश्वरले हाम्रो जीवनबाट शक्तिशाली कुराहरू आज गर्न चाहनुहुन्छ है। प्रभुलाई महिमा होस्। अनि धेरै कुराहरू छ आज, भनौँ भने आज यति कुराहरू छ, मैले कुन चाहिँ भनौँ कुन चाहिँ नभनौँ भइरहेको छ है। अनि प्रभुलाई महिमा होस्, सेवाकाईमा जाने मौका पायौँ। सबैभन्दा ठुलो कुरा चाहिँ हामी चाहिँ परमेश्वरको उपस्थितिमा बस्यो भने हाम्रो कपडा, हाम्रो पसिना, हाम्रो ह्याङ्की, हाम्रो जीवन, हाम्रो छायाले पनि परमेश्वरको महिमाको काम हुने रहेछ। आमेन। प्रभुलाई महिमा होस् है। अनि म यति नै भन्छु। अनि जानु आउनुमा प्रभुले सुरक्षा दिनुभयो। अनि यति धेरै खुसी छु त्यो ठाउँमा खुट्टा टेक्नु पाएँ, त्यो ठाउँमा सेवकाई जाने यति तृष्णा थियो मेरो है। अनि यो वर्ष चाहिँ परमप्रभुले मेरो तृष्णालाई पुरा गरिदिनु भएको छ। प्रभुलाई महिमा भएको होस्। म यति नै भन्छु। मेरो घरमा पाहुनाहरू आइरहेको छ, उहाँलाई पनि देखभाल गर्नुपर्ने छ। र सबैलाई जय मसीह।
पाहुनाले पनि गवाइदिन्छ कि?
ओके, म बोलाउँदैछु है।
हुन्छ, पाहुना पनि यहीँबाट उहीँबाट सँगै आएको नि त, सो त्यही भएर पाहुनालाई पनि गवाइदिन लाउनु पर्छ भनेर नि।
भन्नु।
जय मसीह। अब चाहिँ मेरो टर्न आएको।
हजुर, भन्नुहोस् न।
हजुर, उहाँ चाहिँ सिस्टर सलिनाको हस्बेन्ड पास्टर दावा।
जय मसीह। परमेश्वरलाई धन्यवाद एकदमै है यो सुन्दर समयको लागि। अनि अति नै खुसी छु। सबभन्दा पहिलोचोटि चाहिँ यो सेवकाईको आशिष बाँड्नुभन्दा अगाडि चाहिँ है म तपाईँलाई एउटा म चाहिँ के कुरा भन्न चाहन्छु भनेदेखिलाई हाम्रो यहाँ बहिनी वन्दना पनि हुनुहुँदो रहेछ, अनि यहाँलाई अनि बहिनी सुनितालाई प्रायः थाहा छ। किनभनेदेखिलाई मैले चाहिँ अस्तिदेखि नै यो सेवकाईमा चाहिँ मेरो मिसेसले चाहिँ जानुपर्छ जानुपर्छ, सबै कुरा मैले मिलाइसकेको छु भनेको भनेकै। अनि मैले चाहिँ भन्दै थिएँ होइन म विचार गर्छु, म विचार गर्छु। बहिनी वन्दनाकोमा गएको थियो एक साँझ, उहाँले पनि भन्नुभयो दाजु जानुहोस् है, तपाईँहरू भाउजूले सबै परिवार जाँदैछु भन्दै गर्दाखेरि म अति नै खुसी लागिरहेको छ भन्थ्यो। मैले पनि त्यति बेला पनि कन्फर्म दिएको थिएन है, मैले चाहिँ भने हुन्छ विचार गर्छु मात्रै भनेको थिएँ। अनि इभन यता आउने अघिल्लो दिनसम्म पनि कन्फर्मै थिएन है। अनि मैले भने होइन हौ एकजना त घरमा बस्नुपर्छ, तपाईँहरू जानुहोस् भनेर मैले मेरो श्रीमतीलाई भने। तर मेरो मिस श्रीमतीले के भन्यो भनेदेखिलाई होइन तपाईँ बस्नु पर्दैन, मैले मान्छेदेखि लिएर सबै कुरा मिलाइसकेको छु। अनि उहाँले हात जोड्नु भयो मलाई, अरू बेला म तपाईँलाई कर गर्दिनँ है, प्लिज म दसौँला जोडेर बिन्ती गर्छु, यो सेवाकाईमा चाहिँ तपाईँले नाइ नभनिदिनुहोस् भन्दै गर्दाखेरि चाहिँ म एक्कासी लक लाग्यो। अबदेखि चाहिँ है अब चाहिँ उहाँले त्यति गरिसकेपछि चाहिँ मैले चाहिँ नहुने नै रहेछ भन्ने कुरामा। अनि म जति बेला आएँ अनि फर्स्टमा आउँदै गर्दाखेरि चाहिँ जति बेला त्यहाँ आइपुगिसके पश्चात बेलुकी करिबन हामी 10:30 बजीसम्म हाम्रो सुत्ने कता हो के कसो हो है बन्दोबस्त नै थिएन, सुत्ने कता हो के हो भन्ने कुरा। अनि मैले मेरो श्रीमतीलाई भने हो मैले भनेको नि म अलिक प्रब्लम हुन्छ होला, म आउँदिनँ नै भनेको नि तपाईँलाई भनेर भनेको। गन गन नगर्नुहोस् न, प्रभुले जे गर्नुहुन्छ है सही गर्नुहुन्छ, सही ठाउँमा आउनु भएको छ तपाईँ भने। अनि मैले भने ल ठिक छ त्यसो भए म सही ठाउँमै हुनुहुन्छ। तबदेखि है सुत्ने सबै कुरा एकदमै राम्रो तरिकाले मिल्यो त्यहाँनिर। तबदेखि सेवकाईमा पनि है म फर्स्टमा चाहिँ म तल स्क्रिनमा बसेँ है, तल खेतमा अनि त्यो डाइनिङ हलमै। अनि मैले स्क्रिनमा भए पनि अब 3 दिन भए पनि म बस्छु भन्ने कुरा। तर जति बेला है त्यहाँ एकजना भाइ याङयाङको भाइ हाम्रो एलन भाइले भन्यो, पास्टर तपाईँ कहाँ बस्नुभयो भने मैले भने म स्क्रिनमै बसेँ, तपाईँहरूको लागि चाहिँ माथि बाल्कोनीमा हो, तपाईँहरू त्यहाँ बस्नुहोस् है भोलिदेखि भन्दै गर्दाखेरि भोलिपल्टदेखि चाहिँ म माथि बस्न थालेँ। तबदेखि मैले प्रार्थना गरेँ प्रभुसँग, प्रभु यो सेवकाईबाट है म गनगन सहरी आएको थिएँ, तर अब यहाँबाट फर्केर जाँदै गर्दाखेरि चाहिँ एकदमै मेरो जीवनमा तपाईँले क्षमा गर्नुहोस्, म एउटा आशिषमय भएर फर्किन सकौँ भन्ने कुरामा। अनि जति बेला म जुन सेवकाईमा बसिरहेको थिएँ त्यस जग्गामा चाहिँ नि हाम्रो डेभिड हगेनज्यू उहाँले प्रभुको वचन प्रचार गर्दै गर्दाखेरि सिम्पल है, अघि हामी यहाँ हाम्रो पास्टर एडविनज्यू हामी गाडीमा पनि बात गर्दै आइरहेको थिएँ, यता सिलगढी आउँदै गर्दाखेरि उहाँले भन्नुहुँदै थियो, उहाँले नि सिम्पल भजन सङ्ग्रहको है, अहिले हामीले भजन सङ्ग्रहको नेपाली हामी है नेपाली जगतमा भजन सङ्ग्रहबाट प्रचार गऱ्यो भनेदेखिलाई चाहिँ हामीलाई के सोध्छ अरूले भनेदेखिलाई, ए जानेकै भजन सङ्ग्रह रहेछ, त्यो सिम्पल त कसले, त्यो सिम्पल लेखेको शब्द त कसले जान्दैन होला भन्ने कुरा हुन्छ। तर उहाँले त्यो भजन सङ्ग्रहबाट है बोल्दै गर्दाखेरि चाहिँ परमेश्वरले एकदमै शक्तिशाली कुराहरू चाहिँ उहाँले बोल्नुभयो है हाम्रो जीवनमा। अनि अर्को कुरा उहाँले है एउटा कुरा भनेको मिठो कुरा अघि पनि मैले मेरो श्रीमतीसँग सेयर गरिरहेको थिएँ है, मैले उसलाई thank you पनि भन्दै थिएँ, अनि अझै पनि म thank you भन्छु परमेश्वरलाई अनि मेरो श्रीमतीलाई। अनि उहाँले के भन्नुभयो भनेदेखिलाई चाहिँ नि हामी कतिजना चाहिँ है हामी इसाईहरू चाहिँ काँटा मात्रै हुन्छ अरे क्या, त्यो काँटा र कोदालो मात्रै हुन्छ अरे, खन्यो आफूपट्टि मात्रै तान्ने हुन्छ अरे यता है। हामीलाई चाहिँ परमेश्वरले नि खनेर यता तान्ने होइन, बेल्चा बनाउनु भएको अरे है, उकाउँदै अरूलाई दिने बेल्चा बनाउनु भएको अरे है। त्यो कुराले चाहिँ मलाई यति साह्रो छुयो क्या, यति साह्रो मजा लाग्यो। परमेश्वरलाई धन्यवाद है। अनि धेरै छ आशिषहरू है, अनि तपाईँहरूले अरूले पनि गर्न सक्नुहुन्छ। अनि यो सुन्दर समयको लागि एकदमै धन्यवाद, thank you है। अनि है फर्स्ट अफ अल म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु है। अनि मेरो श्रीमतीलाई पनि म एकदमै धन्यवाद दिन्छु, परमेश्वरलाई पनि धन्यवाद भन्छु है। यो सुन्दर परमेश्वरको एउटा आशिष बटुल्ने मौका दिनुभयो। हुन्छ, thank you, जय मसीह।
हुन्छ, अरूहरूलाई पनि यो समय छ र यहाँ तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। सिस्टर भावना प्रधान पनि त्यहाँ थियो जस्तो लाग्छ। मैले चाहिँ उहाँलाई देखिनँ, थिएन नि सिस्टर भावना प्रधान थियो?
हजुर, जय मसीह।
सेयर गर्नु।
जय मसीह।
ए।
तपाईँ हुनुहुन्थ्यो?
हजुर हजुर, तपाईँलाई भेट्नु पाइनँ है मैले त्यहाँनिर।
मैले भेटिनँ।
हजुर, तपाईँलाई पनि देखिनँ। हजुर, मेनुका दिदीले चाहिँ भेट्यो भन्दै थियो नि तपाईँलाई।
हजुर हजुर, उहाँलाई चाहिँ मैले देखेँ फेरि।
हजुर, बाहिर जाँदाखेरि के भन्दै थियो?
हजुर हजुर, हुन्छ, तपाईँहरूले सेयर गर्नुहोस् न यति बेला।
हुन्छ।
हजुर।
हुन्छ, जय मसीह सबैलाई। हामी पनि है आज ढिलो ढिलो आइपुग्यौँ। अनि त्यहाँनिर है एकदमै ज्यादा भिड भएकोले गर्दाखेरि मान्छेहरू है त्यहाँनिर भेटघाटहरू हुनु पनि हामीलाई साह्रो परिरहेको थियो है। जति पनि इन्टरसेसरी ग्रुपमा हुनुहुन्थ्यो उहाँहरूसँग पनि टाढो टाढोबाटै देखादेख भइरहेको थियो, किनभनेदेखि यस्तो अब त्यो ज्यादा है त्यहाँनिर मानिसहरू भएको कारणले गर्दाखेरि टाइमै थिएन है त्यहाँनिर भेट्ने बात गर्ने त्यति साह्रो टाइमै थिएन, किनभनेदेखि त्यहाँनिर बाथरुम है गएर आउँदाखेरि नै कति टाइम जाने है तल झर्दा झर्दै। अब तपाईँ जानेहरूलाई त पुरै थाहा छ है, त्यहाँनिर जहाँ पनि क्यु थियो है, बाथरुम झर्नुको लागि पनि त्यहाँनिर त्यत्तिकै एक घन्टा जस्तो त बितिहाल्ने है गएर माथि फर्किँदा मात्रै। अनि खानाहरू खानु जाँदा पनि त्यत्तिकै गएर आउनु मात्रै भ्याउने, नभए चाहिँ एकदमै नभ्याउने, यति साह्रो भिड थियो, यति साह्रो है त्यहाँनिर उयो भइरहेको थियो, यति साह्रो त्यहाँनिर तल हेरी तलै मान्छे त्यत्तिकै, माथि हेरी माथि नै, यति साह्रो है त्यहाँनिर साँच्चै नै। आज हामीले जुन प्रकारले आजको दिनसम्म जुन फास्टिङ थियो है, अनि मैले चाहिँ त्यहाँनिर त्यही अनुभव गरिरहेको थिएँ। उपवास प्रार्थनाद्वारा चाहिँ यस्तो है आज मैले यही भनेर प्रार्थना गरेको थिएँ, प्रभु जो व्यक्तिहरूलाई चाहिँ है खाँचो छ, जो व्यक्ति चाहिँ तृष्णा गर्छ उनीहरूलाई चाहिँ तपाईँले ल्याउनुहुन्छ भनेर। अनि साँच्ची नै प्रार्थनाको प्रत्युत्तरलाई मैले त्यहाँनिर सम्झिरहेको थिएँ, साँच्ची नै यस्तो प्रार्थना गरेको, अनि त्यो प्रार्थना अनुसार प्रभुको काम चाहिँ यस्तो डरलाग्दो है, यस्तो शक्तिशाली त्यहाँनिर देखिरहेका थियौँ। अनि प्रभुको दास है डेभिड होगेनबाट यस्तो अब उहाँको है प्र्याक्टिकल जीवनको कुराहरू त्यहाँनिर सुन्न देख्न पाउँदै गर्दाखेरि चाहिँ है यति साह्रो अब शक्तिशाली, यति साह्रो के भन्नु है, भित्रबाट यस्तो अब त्यो हुन्छ नि, यस्तो अब हुन्छ नि है पवित्र आत्माको उपस्थिति भित्र रहँदै गर्दा कस्तो त्यो हुन्छ है, एकदमै जुरुरुरु भएर त्यो उयो हुन्छ नि है, त्यो एक प्रकारको जब हामीले पवित्र आत्मा हामी ब्याप्टिजम हुँदै पवित्र आत्माको ब्याप्टिजम हुँदै गर्दा त्यस्तै उहाँ बोल्दा बोल्दा नै त्यस्तो हुने क्या, तर भित्रबाट त्यो कुराहरू है शक्तिशाली वचन उहाँले बोल्नु हुँदै थियो। अनि बोल्नु मात्रै नभएर चाहिँ त्यो कुराहरू उहाँको जीवनबाट है प्र्याक्टिकली देख्दै गर्दाखेरि बताउँदै गर्दाखेरि यस्तो शक्तिशाली। अनि उहाँले चाहिँ त्यो मत्ती 10 है 8लाई चाहिँ यति साह्रो जोड दिइराख्नु भएको थियो। त्यहाँनिर चाहिँ बिमारीहरूलाई निको पार, मरेकोलाई जगाऊ, कोढीलाई शुद्ध पार, भूतहरू निकालेर सित्तैमा पाऊ सित्तैमा देऊ भने यो है मत्ती 10:8लाई चाहिँ उहाँको कन्टिन्यू प्राय प्राय सेसनहरूमा नै उहाँले दोहोऱ्याइरहनु भएको थियो है। अनि यति साह्रो भइरहेको थियो है शक्तिशाली उहाँले आज त्यो प्यारालाइसिसदेखि लिएर है आज मरेको मान्छेहरूलाई, मृत्युमा गइसकेको मान्छेहरूलाई त्यहाँनिर प्रार्थना गर्दै गर्दा त्यहाँनिर जिउँदो भएको कुराहरू अब यस्तो यस्तो है उहाँले अब त्यो अनगिन्ती त्यो देखाइराख्नु भएको थियो पिक्चरहरू छ है त्यहाँनिर स्क्रिनमा। त्यो व्यक्तिहरू कस्तो प्रकारले जाति भयो, कस्तो प्रकारले उहाँले प्रार्थना गर्नुभयो भन्ने कुराहरू है। अनि यति साह्रो शक्तिशाली कुरा। अनि परमेश्वरलाई चाहिँ हामीले कतिचोटि चाहिँ एउटा सीमित प्रकारले हामीले सोचिरहेको हुन्छौँ, तर परमेश्वर चाहिँ यति साह्रो असीमित हुनुहुन्छ भन्ने कुराहरू गर्दै गर्दाखेरि क्या यति साह्रो है परमेश्वरलाई धन्यवाद दिइरहेको थिएँ। अनि यति साह्रो भित्रबाट त्यो एनर्जी आइरहेको थियो है। अनि प्रार्थना त गरिदिन्थ्यौँ, तर त्यो हुन्छ नि अब प्रभुले बिमारीहरूलाई त गरिदिन्थ्यौँ है, तर अब यस्तो डरलाग्दो बिमारीहरू कसै है क्यान्सर होस् अब त्यस्तो बिमार हुँदाखेरि चाहिँ अब मनमा एक प्रकारको हुन्छ नि त है ल्या भन्ने कुराहरू। तर उहाँले यस्तो प्रकारले मजाले भन्नुहुँदै थियो है, आज तपाईँहरूको अब गएर स्टार्ट गर्नुहोस् तपाईँले है, तपाईँहरूको छेउछाउमा को बिमारी छ खोज्नुहोस् अनि यसरी एउटा प्र्याक्टिस गर्नुहोस् भन्ने कुराहरू क्या गर्नुहोस् भन्ने कुराहरू गर्दै थियो। अनि यति साह्रो अब हुन्छ नि त्यो कन्टिन्यू उहाँले त्यो कुराहरूलाई आफ्नो प्र्याक्टिकली बताउँदै गर्दाखेरि अनि त्यो यो वचनहरूद्वारा हामीसँग बोल्नुहुँदै गर्दाखेरि चाहिँ यस्तो शक्तिशाली अब हामीलाई त्यस्तो मलाई पनि त्यो साहस भएर आयो है, यति साह्रो अझै त्यो ताकत मिल्यो, अझै बिमारीहरू कहाँ गएर चाहिँ प्रार्थना गर्नुपर्ने यस्तो है। अनि अघि हामी एक गाडी गएको थियौँ यहाँबाट, त्यही गाडीमा हामी फर्किँदै थियौँ है, उता हाम्रो सिस्टर सुनैनाहरू हामी सँगसँगै। अनि अब गाडीमा आउँदै गर्दा चाहिँ हामीले बात गर्दै थियौँ है, यति साह्रो अब भइरहेको थियो है, कहाँ अब बिमारीहरू कहाँ छ, कसो छ है, हामीले गएर प्रार्थना गरिदिनु, छोएर प्रार्थना गरिदिनु भन्ने पुरा थियो क्या हौ। त्यस्तो आगो जलेको, यस्तो आगो उयो भएको है, खनिएको जस्तो भएको है। अनि त्यस्तो हुँदै गर्दाखेरि चाहिँ त्यहाँदेखिको आजको दिनमा चाहिँ फेरि एकजना है पास्टरको नाम त मैले बिर्सेछु, बिहान मर्निङ टाइममा चाहिँ उहाँले भन्नुहुँदै थियो है डेभोसनको टाइममा, ए पास्टर अनिल हो कि को हो? को हो? ए पास्टर नाम थाहा भएन है। उहाँले बिहानको टाइममा बताउनु हुँदै थियो। हामी चाहिँ यस्तो अब म आफै पनि त्यस्तो भइरहेको थिएँ, अब चाहिँ गएर यसरी प्रार्थना गर्नुपर्ने रहेछ बिमारीहरूको लागि है, यसरी प्रार्थना गर्नु त्यो ठाउँमा गएर चाहिँ यसरी छुटकाराहरू है प्रभुले दिनुभएको कुरा चाहिँ अब सित्तैमा पाएको कुरा सित्तैमा दिनुपर्ने रहेछ भन्ने अब आगो सल्किरहेको थियो होइन। अनि बिहानको टाइममा चाहिँ फेरि है एकजना त्यहीँ उता सिक्किमकै पास्टर बाउले चाहिँ मर्निङ डेभोसनमा बोल्नु हुँदै थियो है, त्यहाँनिर लुका 10:38बाट बोल्नु हुँदै थियो, मार्था र मरियमको विषय लिएर है परमेश्वरको प्रेजेन्समा जानुपर्ने कुरा। अनि उहाँले भन्नुहुँदै थियो आज हामी पुरा तातिरहेको छौँ अब बिमारीहरूलाई जाति पार्नु, उनीहरूको लागि प्रार्थना गर्नु भन्ने विषयमा, तर त्यत्तिकै तातिएर हुँदैन है, पहिला चाहिँ हामी परमेश्वरको प्रेजेन्समा जानुपर्छ भन्ने गर्दा चाहिँ फेरि झस्याङ्ग भएर आयो है। अब ताती त राखेको छौँ गर्नुपर्छ भन्ने कुरा, तर त्योभन्दा पहिला चाहिँ हामी परमेश्वरको उपस्थितिमा बस्नुपर्छ भन्ने कुराहरू है। अनि यीशु ख्रीष्टले पनि जब उहाँलाई चाहिँ के भन्छ त्यो है ब्याप्टिजम लिँदै गर्दाखेरि उहाँले यूहन्नाको हातबाट बप्तिस्मा लिँदै गर्दा चाहिँ स्वर्गबाट है त्यो आवाज आएको थियो नि, यिनी मेरो प्रिय पुत्र हो, उसँग चाहिँ म खुसी छु भन्ने है। अनि त्यो अभिषेकको कुराहरू। अनि यीशु ख्रीष्टले चाहिँ सिधै म चाहिँ यस्तो यो है, ममा चाहिँ यस्तो शक्ति छ भनेर उहाँले सिधै प्रभु परमेश्वरको राज्यको काम गर्नु भएन, तर उहाँ चाहिँ 40 दिन 40 रात चाहिँ उपवासमा जानुभयो भन्ने कुराहरू है। अनि पावलले पनि जब त्यो दमस्कसको बाटोमा त्यहाँनिर उयो हुँदै गर्दाखेरि है, त्यहाँनिर परमेश्वरसँग एन्काउन्टर हुँदै गर्दाखेरि चाहिँ उसले टोटली त्यहीँबाट उसले मिनिस्ट्री परमेश्वरको सेवाकाई सुरु गरेन, तर उसले पनि है त्यहाँनिर भन्छ 3 वर्षसम्म चाहिँ यति साह्रो परमेश्वरको उपस्थितिमा गयो भन्ने कुराहरू त्यहाँ। अनि त्यस पश्चात चाहिँ उसको काम है सुरु भएको कुराहरू। अनि यहोशूलाई पनि परमेश्वरले चुन्नु हुँदै गर्दाखेरि चाहिँ किन भन्दाखेरि चाहिँ उसले पनि मोसा जब पाल्न गएर बा परमेश्वरसँग समय बिताएर निस्कन्थ्यो, तर यहोशू चाहिँ उपस्थितिमै बसी बस्थ्यो भन्ने कुराहरू है। त्यसपछि चाहिँ त्यो के भन्छ अनन्त ए त्यो है भन्छ उयसमा है त्यो कनानको देशमा, कनान देशमा है त्यहाँनिर पुग्नको लागि चाहिँ यहोशूलाई प्रभुले चुन्नुभयो, किनभने उपस्थितिमा रहनु चाहिँ कति इम्पोर्टेन्ट भन्ने कुराहरू है। अनि त्यो कुराहरू बताउँदै गर्दाखेरि झसङ्ग भयो फेरि पनि है, ल्या हो नि है, जानु बित्तिकै रोगीहरू भएकोमा जानु त होइन, सर्वप्रथम चाहिँ परमेश्वरको उपस्थितिमा पनि बस्नुपर्ने हुन्छ प्रेजेन्समा है। अब उपवासै नबसी आफै तयार नभइकन बिमारीलाई जाति पार्नु जानु त अलिकति उयो नै पर्छ, तर आफै प्रिपेयर भएर प्रभुको उपस्थितिमा रहेर है प्रभुको त्यसरी है आज हामीले गऱ्यौँ भनेदेखि चाहिँ प्रभुको उपस्थितिमा बसेर आज हामीले त्यहाँनिर रोगीहरू भएकोमा जब के भन्छ सुनैना र हामी बात गर्दै थियौँ है। आज बिहानको अघि के बेलुकासम्म त यस्तो कहिले गएर चाहिँ रोगी बिमारी भएकोमा जाउँ भइरहेको थियो। अनि अब जानु बित्तिकै यस्तो गर्छु भनेर सोचेको थिएँ भनेर उहाँले पनि भन्नुहुँदै थियो है। तर आज बिहान मर्निङ डेभोसनमा फेरि एकदम फेरि लेभलमा ल्याइदिइहाल्नु भयो पास्टर बाउले भनेर है। प्रेजेन्समा पहिला बस्नुपर्छ भन्ने कुराहरू थियो। अनि एकदमै दामी है, अब भन्यो भने त अब यस्तो बिघ्न छ है, यति साह्रो त्यहाँनिर उहाँको छोरा डेभिड होगेनको उहाँको छोरा आउनु भएको थियो होइन। र तपाईँहरूले पनि अब अनलाइन बस्नुभएछ है, कति याद तपाईँलाई भन्नुभन्दा पहिला तपाईँले पनि त्यो कुराहरू उयो गरिहाल्नु भयो है। यति बिघ्न त्यहाँनिर आफै है डेभिड होगेन 72 इयर्स, अनि उहाँको छोरा चाहिँ 47 कति भन्नुहुँदै थियो है। अनि यति साह्रो उहाँको अनि सबैजना नै प्रार्थना सेवाकाईमा है उहाँहरू त्यसरी गर्दै गरेको देख्दाखेरि त यति साह्रो है एउटा आशिषित एउटा प्र्याक्टिकल कुराहरू देखिरहेको थियो उहाँको फ्यामिलीको द्वारा गरिएको कुराहरू। अनि एकदमै यो चाहिँ अब हुन्छ नि, अब कतिजना त हामी त्यही कुरा देख्छौँ नि, बोलिराखेको हुन्छन् वचनहरू, तर फ्यामिलीमा कतिवटा कुराहरू नमिलेको अवस्था, तर उहाँहरूको जीवनलाई देख्दै गर्दा चाहिँ यस्तो प्र्याक्टिकल है, यस्तो प्र्याक्टिकल अचम्मै है परमेश्वरको काम चाहिँ त्यहाँनिर देखिरहेका थियौँ। अनि अर्को कुरा चाहिँ भन्नुहुँदै थियो, रोगीलाई जाति पार्नुको लागि चाहिँ हामी रोगी भएकोमा हुनु पर्यो भन्ने कुरा है। मुर्दालाई जीवित पार्नुको लागि चाहिँ हामी त्यहाँ एभाइलेबल हुनु पर्यो भन्ने कुराहरू उहाँले गर्नुहुँदै थियो है। एकदमै प्रभुलाई महिमा भएको होस्, शक्तिशाली कुराहरू है। अनि अझै मनन गर्नुपर्छ हामी, म आफैले पनि है त्यो कुराहरू उहाँले बोल्दै गरेको कुराहरू मैले पनि फोनमा चाहिँ अलिकति है त्यो सबै प्रायः प्रायः चाहिँ मैले रेकर्ड चाहिँ गरेको छु है, आफै सुन्नुको लागि अझै राम्रोसँगले। अनि यति साह्रो परमेश्वरले साँच्चै नै यो दिनहरूमा चाहिँ हाम्रो जीवनबाट प्रभुले गर्नु लाग्नु भएको कुराहरू है अचम्मको रहेछ। अनि अब चाहिँ उभिनै पर्ने रहेछ, हामी जीवित त्यसै छैनौँ भन्ने कुरा के उहाँले बोलिराख्नु भएको, त्यसै हामी जीवित छैनौँ, परमेश्वरको केही योजना छ भन्ने कुरा। उहाँको डेभिड होगेनको आमा 99 इयर्स पुग्नु भएको रहेछ है। अनि जिस्काउनुहुन्छ अरे उहाँले आफ्नो आमालाई कोही कोही बेला, तपाईँको त माथि घर जाने बेला भयो त नजाने भनेर भन्छ अरे आफ्नो आमालाई। आमाले पनि मजाले भन्नुहुन्छ अरे, जिस्किनुहुन्छ अरे है उहाँहरू, मलाई परमेश्वरले राख्नु भएको है, परमेश्वरले जहिले बोलाउनुहुन्छ तहिले जान्छु भनेर उहाँले भन्नुहुन्छ भनेर भन्नुहुँदै थियो है। अनि यस्तो दामी के हो, अनि परमेश्वरले चाहिँ त्यसै राख्नु भएको होइन रहेछ जीवित भन्ने कुराहरू के हो मलाई भन्ने म आफै पनि रियलाइज गर्दै थिएँ क्या त, केही परमेश्वरले दिनुभएको डेस्टिनीलाई पुरा गर्नुपर्छ भन्ने कुरा। अनि जति अब गरिराखेको छु त्योभन्दा अझै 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 त्यो कुरालाई चाहिँ कसरी हुन्छ है, एकदमै त्यो कुरालाई चाहिँ अझै रफ्तारमा बढाएर लानुपर्ने रहेछ। सुसमाचारको कुरादेखि लिएर है, परमेश्वरको उपस्थितिमा बस्नुदेखि लिएर धेरैवटा कुराहरू अझै पनि गर्नुपर्ने रहेछ। अनि यति साह्रो हतार पनि भइरहेको थियो है, यो हृदयमा यति साह्रो आतुरी पनि भइरहेको थियो गर्नुपर्छ भन्ने कुराहरू परमेश्वरको राज्यको लागि। अनि प्रभुलाई महिमा भएको होस् है। अझै परमेश्वरले यो है सेयरिङ म यतिमै राख्दै फेरि पनि तपाईँलाई समय दिन्छु।
सिस्टर वन्दना ए सिस्टर भावनाले भन्नुभएको, कुरोमा थप एउटा कुरो नि उहाँले के एउटा शक्तिशाली कुरो के पनि भन्नुभयो भने नि, जसै हामीले कुनै एउटा रोगी बिमारीको लागि हामीले जसै प्रार्थना गर्छौँ भने नि, अनि त्यो रोगी र बिमारी नै जाति भएन भने चाहिँ नि कसै न कसैको समस्या चाहिँ हो अरे। अनि अब तिनजना इन्भल्भ हुन्छ अरे, एउटा बिमारी हुन्छ अरे, एउटा तपाईँ हुन्छ अरे र एउटा प्रभु। अब प्रभुको त हो भनेर त भन्न सक्दैनौँ, अब त्यो बिमारी त बिमारी भइगयो, अब रह्यो तपाईँ अरे। अन्त किन चाहिँ जाति नभएको भनेर भन्छ भने नि त्यो चाहिँ तपाईँको प्रब्लम अरे, त्यो बिमारी त बिमारी नै भएको अरे, प्रभु प्रभु आफ्नो ठाउँमा छ अरे। सो त प्रब्लम चाहिँ के को अरे, म। अनि उहाँले भन्न चाहेको कुरो चाहिँ हामी राम्रो प्रकारले प्रार्थना गरौँ भनेपछि एकदम साधारण प्रकारले जान्छ अरे क्या। मतलब अब त्यो बिमारी जाति होस् कि नहोस् हामीलाई मतलबै हुँदैन अरे, गयो प्रार्थना गऱ्यो आयो गरिदियो भन्ने हुन्छ अरे नि। तर अब जस्तै आफूलाई भए जस्तै गरिकन प्रार्थना गर्नुपर्ने क्या। I mean you should experience it, उहाँले भन्नुहुँदै थियो you should feel it भनेर क्या। हामीले चाहिँ त्यो कुरोलाई अनुभव जबसम्म गर्दैनौँ नि, जबसम्म उसको कुरोलाई बुझ्दैनौँ अनि जबसम्म प्रार्थना गर्दैनौँ अरे नि निको हुँदैन अरे। अनि उहाँले अर्को कुरो भन्नुभयो, अनि के भन्छ, उहाँको मण्डलीले एकजना व्यक्तिलाई अनि एकजना सानो केटा, अनि उहाँले के अनि यस्तो प्रकारले त्यो के भन्छ मतलब आतङ्कवादी होइन, त्यो गुन्डाहरूले बाटोमा पक्रेर त्यति साह्रो चुटेर नि मरेतुल्य पारेर फ्याँकिदिएको अरे क्या। अन्त त्यहाँदेखि त्यस्तो प्रकारले फ्याँकेर ल्याउँदै गर्दाखेरि अनि चर्चको विश्वासीहरूले ल्याएर नि अनि प्रार्थना गर्यो अरे क्या। अनि त्यो परिस्थितिमा 1 घन्टा होइन अरे प्रार्थना गरेको, 1 घन्टा गऱ्यो अरे, 2 घन्टा गऱ्यो अरे, 3 घन्टा गऱ्यो अरे, 4 घन्टा गऱ्यो अरे, 5 घन्टा गऱ्यो अरे नि, 9 घन्टा नि अनि प्रार्थना गरेपछि जुरुक्क उठ्यो अरे। आज how much do we want भन्ने कुरा नि, आज हामीले कति चाहन्छौँ त्यो व्यक्ति चङ्गाइ भएको भन्ने कुरो नि। सो त्यो इम्पोर्टेन्ट हो, आफूलाई भए जस्तै गरिकन हामीले प्रार्थना गर्छौँ भन्ने कुरो नि। यदि सच्चो हृदयले हामीले गर्छौँ भने पनि जाति हुन्छ भन्ने कुरो उहाँले भन्न चाहेको कुरो चाहिँ। सो बिमारी पनि छ, प्रभु पनि छ, तपाईँ पनि हुनुहुन्छ। सो बिमारी जाति भएन भने चाहिँ त्यो बिमारीको समस्या होइन अरे, प्रभुको नि होइन, समस्याको चाहिँ तपाईँको अरे। Because हामीले परमेश्वरको उपस्थितिमा धेरै समय नै बिताउँदैनौँ भने, जति धेरै उहाँको प्रेजेन्समा, उहाँको रेस्टमा हामीले बिताउँछौँ, अनि त्यति धेरै परमेश्वरले अझ शक्तिशाली काम गर्नुहुन्छ भन्ने कुरा नै उहाँले भन्नुहुँदै थियो। हुन्छ, यो समय भन्दै अरू कोही हुनुहुन्छ तपाईँहरूले सेयर गर्न चाहनुहुन्छ भने सेयर गर्न सक्नुहुन्छ, या मैले देखेको हजुर भन्नुहोस्।
जय मसीह सबैलाई। तपाईँहरूको है सेयरिङहरू सुन्नको लागि यति साह्रो कान चिलाइराखेको थियो मेरो चाहिँ है। मलाई दुःख लाग्यो किनभने मानिसहरू है तपाईँहरू कति टाढोबाट टाढोबाट माझीटार पुग्नुभयो, तर म चाहिँ गान्तोकबाट 1 घन्टाको बाटो पनि पुग्नु सकिनँ है। एकदम दुःखको कुरा, मेरो चाहिँ मुटु पोलेर आउँछ यो सोच्दाखेरि है। अनि मेरो चाहिँ नानीहरूलाई लिएर जान्छु, 3 दिनको छुट्टी लिएर के हुन्छ, बिमार भयो भने 10-15 दिन एब्सेन्ट हुन्छ, तर लिएर जान्छु। हामी चाहिँ फ्यामिली नै जानुपर्छ भनेर सोचेको थियो है, तर हामी जानु सकेन। मैले मेरो पिजीमा बहिनीहरू पनि भएको कारणले गर्दा चाहिँ एकदमै जानु नसक्ने, प्लस नानीको हिजोदेखि युनिट टेस्ट स्टार्ट भयो है। अनि जो जे होस् मेरो हस्बेन्ड चाहिँ पुग्नुभयो है दवा, अन्त अघि आउनुभयो, अन्त धेरै कुराहरू सेयर गरिराख्नु भएको थियो। अनि उहाँले यो बुक लिएर आउनुभएछ क्या हो। अन्त यहाँ हेर्दै गर्दाखेरि चाहिँ यहाँनिर भल्क्यानो क्या हो रहेछ है। अनि अस्तिको दिन चाहिँ म प्रार्थना गर्दै थिएँ दिउँसो, अन्त अहिले त म क्यान्टिन पनि जानु पर्दैन, हस्बेन्ड पनि छैन, दोकानहरू पनि बन्द, अनि नानीहरू सबै स्कुल गएको थियो। अनि म चाहिँ प्रार्थना गर्दै थिएँ जोसुवा हिमालयमा, म आफै मेरो मन चाहिँ त्यहाँ पुगिरहेको थियो है, प्रार्थना गर्दै थिएँ। अनि तपाईँको महिमा, तपाईँको आशिष, तपाईँको अनुग्रह चाहिँ खोला जस्तो बग्नुपर्छ भन्दाखेरि चाहिँ मलाई यस्तो भएको कि खोला जस्तो होइन, भल्कानो जस्तो पड्किनुपर्छ, ज्वालामुखी हुनुपर्छ, त्यो भल्क्यानोको रूपमा चाहिँ तपाईँको महिमा बगिरहेको छ भनेर प्रार्थना गरेँ। अन्त आज मैले यस्तो मेरो हस्बेन्डले ल्याएर यो दिनुभयो कि यहाँ त भल्क्यानोको नक्सा रहेछ क्या हो। प्रभु, मलाई कहिले पनि त्यो भल्क्यानोहरू भनेर म प्रार्थना गर्दिनँ थिएँ।
थिएँ। तर त्यो दिनको मेरो बेडमा प्रार्थना गर्दा गर्दा चाहिँ मलाई भल्क्यानो जस्तो तपाईँको महिमा बगाउनुहोस् भनेर प्रार्थना गरिरहेको थिएँ। त्यो चाहिँ यहाँ रहेछ भन्दा मलाई यति खुसी लागेको है। अनि मेरो हस्बेन्डले भन्नुहुँदै थियो 2 दिनसम्म चाहिँ पुरा स्ट्रगल गर्नुभयो अरे, गरम चाहिँ यति साह्रो लाग्यो अरे उसलाई हो। अनि त्यो भोलिन्टियरहरूले यता र उता भनेको भन्दाखेरि साह्रो पऱ्यो अरे उहाँलाई है। तर म यसको लागि आएको होइन भनेर उहाँले एकदम प्रार्थना गर्नुभएछ है। सुन्नुहुँदैछ?
सुन्दैछौँ।
हजुर, सुन्दैछ सुन्दैछ।
ए कुनै के भयो अन्त चाहिँ मेरो सक्यो त 100% भयो देखाउँदैछ कि। मेरो हस्बेन्डले भन्नुभयो म अर्को पालि चाहिँ भोलिन्टियर भएर जान्छु, किचनमा जान्छु, मेरो हस्बेन्ड सेफ हुनुहुन्छ है, अनि तपाईँ जानै पर्छ भनेर भन्दै थिएँ है। सुन्नुहुँदैछ? सुन्नुहुँदैछ?
हजुर,
सुन्दैन? ए
सुन्दैछ सुन्दैछ।
राइट, उहाँ लग अफ।
नेटवर्कै गयो, नेटवर्कै गयो।
हजुर, आउनुभयो उहाँ। उहाँलाई अलिकति टाइम लाग्छ होला आइपुग्नुमा। अरू कोही हुनुहुन्छ तपाईँले सेयर गर्न चाहनुहुने?
सुन्नुहुँदै होला?
हजुर, सुन्दैछु कि, भन्नुहोस् न, सुन्दैछु।
हुँदैछ? म मेरो डाटा सकेछ कि अन्त त्यहाँदेखि हजुर। अनि मेरो हस्बेन्डले भन्नुहुँदै थियो म भोलिन्टियर जान्छु अर्को पालि भनेर भन्दै थियो। अनि मार्चमा फेरि हुन्छ अरे डेट भनिसक्यो भनेर भन्दै कि। अनि डिसेन बहिनी हामी आमाहरू चाहिँ जानु पाउँदैन, जहिले पनि क्याम्प हुन्छ तर स्कुलको टाइममा हुन्छ। अन्त
हुन्छ हजुर, उहाँ फेरि लग अफ हुनुभयो। यहाँ अरू कसैले सेयर गर्न चाहनुहुन्छ आजको सेवकाई सम्बन्धी लिएर तपाईँले पाउनुभएको आशिषहरू सेयर गर्न सक्नुहुन्छ? यहाँ थुप्रो हाम्रो दिदी बहिनीहरू हुनुहुन्छ र उहाँहरूले पनि सुन्न चाहनुहुन्छ। हाम्रो सिस्टर सुनिता पनि हुनुहुन्थ्यो। हजुर, सिस्टर मार्ग्रेट, हजुर तपाईँको डेटा सिद्धियो।
हुन्छ अलिकति भनिहाल्छु नि, बस न भाइ। अन्त हामीले चाहिँ प्रार्थना गरेको छौँ कि यो क्याम्प चाहिँ डिसेम्बर जनवरीको छुट्टीमा हुनुपर्छ भनेर क्या, ताकि हामी आफ्नो नानीहरू पनि लिएर सबैजना आमाहरू पनि जान पाऊँ, आउन पाऊँ भनेर क्या हाम्रो प्रार्थना छ यो चाहिँ है। हामी जहिले पनि स्कुलको टाइममा हुन्छ र जानु सक्दैन भन्ने कुरा नि। धेरै आशिषित भएँ म पनि तपाईँहरूको दिन प्रतिदिन सुन्न चाहिरहेको थिएँ है। अनि जुम आइडी माग्दा पनि अब 500 पे गरेर गर्नुपर्ने, त्यो त दिनभरि बस्यो भने ठिकै थियो, फेरि हामी दिनभरि बस्नु नसक्ने है। जे पनि होस् है, प्रभुलाई एकदमै प्रशंसा महिमा भएको होस्। परमेश्वरले ठुलो काम गर्नुभएको छ, म खुसी छु, मेरो हस्बेन्ड पुगेर आउनुभयो। हुन्छ, यति नै हो। जय मसीह सबैजनालाई।
हजुर, तपाईँहरूले पनि सेयर गर्न सक्नुहुन्छ। अरू कोही हुनुहुन्छ यहाँ? सिस्टर वन्दना जानुभएको थियो याङयाङको?
जानु भएको थिएन बिचरा, हामीसँगै थियो, हामी अनलाइनमा जोडिरहेको थियौँ।
ओके, ऊ सिस्टर सुनिता आउनुभएछ।
म अघिदेखि नै छु कि यो कुनै के भएर चाहिँ जाम भयो मेरो चाहिँ, कि टच गर्छु हुँदै हुँदैन, फेरि निस्केर फेरि उयो भएको, फेरि जोइन भएको कि। अनि हामी चाहिँ टेस्टिमोनी नै सेयर गरिरहेको थियौँ यहाँ फ्यामिलीमा डिभोसनमा कि के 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 भयो भनेर एकअर्कासँग हामी के के भयो, के के आशिष पायो भनेर हामी एकअर्कामा हामी बाउ छोराछोरी तिनजना बसेर हामी सेयरहरू गर्दै थियौँ। अन्त मेरो भन्दाखेरि फर्स्ट चाहिँ मेरो हस्बेन्डको भनिहालिदिनु पऱ्यो। उहाँले तपाईँ आफै भन्नुहोस् न भनेको कि होइन तिमीले नै भनिदिनु नि भन्नुभयो। अन्त त्यहाँदेखि अन्त मैले आफै भनिदिइहाल्नु पऱ्यो है। जय मसीह पनि भन्नु बिर्सिरहेको छु। जय मसीह सबैजनालाई पहिलोचोटि। अनि उहाँ चाहिँ बिरामी हुनुहुन्थ्यो नि है, मैले अस्ति पनि तपाईँलाई प्रार्थना गर्नु लगाएँ नि पास्टर बाउलाई, भुँडी पुरा पोल्छ उहाँको भनेर। अनि एकदमै बेसी उहाँको भुँडी पोलेको 2-3 हप्ता भएको थियो, पहिल्यैदेखि नै पोल्छ कि, तर अब जाति हुँदै जाति हुँदै त्यस्तै अब कति वर्ष भयो। अनि त्यहाँदेखिको चाहिँ जाति हुँदै फेरि अब त्यसो गर्दै गर्दै हिजो अस्ति चाहिँ फेरि बल्झेको थियो। अनि चर्च नजानु भएको पनि 2 हप्ता भएको थियो। अस्तिको लास्ट सन्डे पनि जानु भएन, हिजो अस्तिको सन्डे पनि जानु भएन। अन्त यो तल सेवा जानुको लागि पनि अस्तिदेखि भनेको, अन्त म फास्टिङ बसिरहेको छु, तपाईँ जानै पर्छ है भनेर भनिरहेको थिएँ। म त जानु पाउँदिनँ होला, तपाईँ चाहिँ जानुपर्छ, म पनि लास्टको दिन चाहिँ जान्छु भनेको थिएँ। अन्त तर बिचमा आउने बेलामा चाहिँ फेरि उसको त्यो बिमारले गर्दाखेरि चाहिँ अब पुरा बिमार भयो। यहाँ तल सेवा हुनुभन्दा यस्तै 15 दिन अगाडिदेखि बिमार भएको भएकै साह्रो साह्रो बिहान उठ्नु पनि नसक्ने स्थिति भएको थियो है। अन्त घरको सबै काम आफै गर्नु परिरहेको थियो, बाहिर भित्र गाई बस्तु अब बस्तीमा के के छ है यो सबै आफै गर्नु परिरहेको थियो, प्रार्थना आफै बस्नु परिरहेको, काम पनि आफै सबै भएर यति साह्रो म पनि पेत्तो हुन्थेँ है। अन्त प्रार्थना गर्नु पनि एकछिन एकछिन बस्दै, तर प्रार्थना चाहिँ हमेसा तलकै लागि अब बसेर पुरा रुनु कराउनु नभए पनि है एकछिन एकछिन बस्दै प्रार्थना गरिरहेको थिएँ तलकै लागि। अनि त्यो साँच्चै नै प्रभुले त्यस्तो नै काम गरेको मैले देखिरहेको थिएँ। प्रभुसँग एउटा प्रार्थना पुरा थियो, कोही पनि प्रभु कोही पनि एकजना व्यक्ति पनि खाली जानु हुँदैन भनेर प्रार्थना गरेको त्यस्तै नै भइराखेको थियो है। सबैजना नै प्रभुमा भरिराखेको। इभन मैले सानो सानो नानीहरू पनि क्या पुरा मग्न भएर, हामी चाहिँ यता नानीहरूको चाहिँ फाल्टै राखेको थियौँ नि त, अन्त त्यहाँनिर हेरेको नानीहरू पनि पुरा मग्न भएर आफ्नो हातहरू उचालेर समर्पित भएर उनीहरू पनि प्रार्थनाहरू गरिराखेको थियो, प्रभुलाई आराधना दिइरहेको थियो। अन्त मलाई एकदम धेरै खुसी लागिरहेको थियो। अन्त मेरो हस्बेन्ड चाहिँ जानु नपाउँदाखेरि मलाई दुःख पनि लागिरहेको थियो। अनि फर्स्टको डे चाहिँ वेडनेसडे सुरु भएको, अन्त त्यो दिन चाहिँ उहाँ चाहिँ जान्दिनँ, म सक्दिनँ, पुरा एकदमै सक्दिनँ भनिरहेको थिएँ। अन्त मलाई पुरा दुःख पनि लागिरहेको थियो। अन्त कता कता रिस पनि उठ्दै थियो, मन पनि दुख्दै थियो है। अन्त तपाईँ जानै पर्थ्यो, यहाँनिर ओछ्यानमा सुतिबसेर त जाति हुनेवाला होइन नि, तपाईँ तलै जानुपर्छ भनेर भनिरहेको थिएँ। अनि कसो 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 गर्दाखेरि भोलि बिहान जाने भयो, 3-4 बजिसक्यो है। अन्त त्यतिखेर पो जान्छु भन्छ है। अन्त त्यतिखेर त गाडी पाउँदैन। अन्त त्यहाँदेखिको चाहिँ के गर्नु अब, होस् अब एकैचोटि भोलि जाउँ भने त्यो दिन मैले लगेँ। अन्त त्यो दिन म 3 बजी प्रार्थनामा पनि बस्नु पाइनँ है। उता बजार उता हस्पिटल लगेर गएँ, अन्त क्लिनिकमा लगेर दबाई साह्रो बेसी भुँडी पोल्यो भनेर चाहिँ के चाहिँ गर्नु अन्त त्यसो भए भनेर गएर उयो दबाई ल्यायो। अन्त दबाई लिएर खान्छु भनेर त्यो खायो। अन्त लु अब यति त्यो अलिकति भए पनि रिलिफ भयो भए पनि सन्डे भए पनि जानुहोस्, अनि तल गएर कि चाहिँ अनि तपाईँ उयो डोमेट्रीमा गएर सुत्दै भए पनि एकछिन एकछिन उठ्दै यसो गर्दै भए पनि बस्नुहोस्, तर जाति हुन्छ, प्रभुकै प्रेजेन्समा नै जाति हुन्छ भनेर मैले भनेँ। अन्त उहाँ जानुभयो। अन्त जस्तै फर्स्टको डेमा नै उहाँलाई जस्तै प्रार्थना गर्नु बोलायो। अन्त उहाँलाई धेरै नै जाति अब धेरै नै हल्का भयो अरे। अन्त धेरै नै जाति भएको जस्तो भयो, स्वतन्त्र भएको। त्यहाँदेखिको सेकेन्ड डे फेरि पनि यहाँबाट अन्त सेकेन्ड डे पनि अब यहाँबाट ओहोरदोहोरै गरी तल रेजिस्ट्रेसन गरेँ। त्यहाँदेखिको चाहिँ यहाँबाट चाहिँ गाडी है ओहोरदोहोर भाडा तिरेर नै उहाँ यहाँबाटै जानुभयो। आउँदै जाँदै आउँदै जाँदै यहाँ आइपुग्दा राति 10हरू बज्थ्यो। फेरि सुत्यो, प्रार्थना सुत्यो, बिहान उठेर फेरि जानुहुन्थ्यो। अन्त अस्ति हिजोको दिन चाहिँ उनीहरू दिनभरि यस्तो आराधनामा उहाँ र एकजना मामा हुनुहुन्थ्यो है, मेरो मामा ससुरा पर्छ। अन्त उहाँहरू चाहिँ दुईजना चाहिँ यति धेरै आराधनामा दिनभरि बिताउनु भएको अरे। अन्त पसिना पसिना पसिनाले चाहिँ उनीहरूको चाहिँ त्यो शरीरै भिजेको थियो अरे, यति डरलाग्दो आराधनामा चाहिँ डुबेको अरे। अनि त्यो आराधना गर्दा गर्दा नै उहाँ चाहिँ क्या हो पुरा हिल भइसकेको थिएछ अरे। अन्त त्यहाँदेखिको उहाँको कतिवटा भाग चाहिँ उहाँको पुरै निको भएको। अन्त यति साह्रो हुन्थ्यो क्या त, उठेर बस्नु पनि सक्थेन है, यसरी सुतेरै लडेरै बस्थ्यो। अन्त उठेर अलिकति खाना दियो, फेरि सुतेको यस्तो हुन्थ्यो। अन्त अहिले चाहिँ पुरा जाति भएको छ। अन्त त्यहाँदेखिको अहिले अब एकदमै खुसी, अनुहारमा उज्यालो भनेको थिएन है, अन्त यति साह्रो उज्यालो भएको छ। अन्त त्यहाँदेखिको अहिले पनि हामीलाई आएर टेस्टमनीहरू सेयर गरिरहेको थियो। अन्त त्यहाँदेखिको धेरै जाति हुनुभयो नि उहाँ, अब अस्तिको हेरेर धेरै जाति हुनुभयो, आज पनि पुरा कम्प्लिट हिलिङ भए भनेर भन्दै थियो। अब अलिअलि छ, त्यो पनि अब जाति भइसकेको बराबरी हो भनिकन यहाँले मलाई भन्दै अहिले हामीलाई सेयर गरिरहनु भएको थियो है। अनि यस्तो भयो है। अन्त मलाई खुसी लाग्यो। इभन मिनोरा पनि तल गएर क्या त्यो हालेलुया हालेलुया गरेको अरूले त्यो बेसी हात हल्लाएको देखेर त ऊ पनि पुरै hallelujah hallelujah praise the Lord भन्ने भइराखेको है ऊ पनि। अन्त मलाई चाहिँ यति साह्रो जानु मन परेको है, अनलाइन 500 तिरेर पनि म बसेँ यहाँनिर घरमा है, तर पनि मलाई के भएको भएको तलै जानु मन परेको। अन्त मैले हिजो छिटो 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 कामहरू बिहान नानीसँग सँगसँगै गरेँ। अन्त त्यहाँदेखि अनलाइनै त्यो जोडेर पनि म बाहिर भित्र जहाँ जहाँ म काम गर्छु त्यता त्यतै मोबाइल लाँदै यसो गर्दै गर्दै हिजोको दिनको सेवाकाई म बसिरहेको थिएँ। तर पनि होइन, म बेलुका भए पनि तल चाहिँ पुग्छै पुग्छु भएको थियो। अन्त त्यहाँदेखि मेरो पालि छिटो छिटो गएर अनि बजार गइराखेर अन्त नानीलाई पनि के भन्छ अलिअलि एकाउन्टमा पैसा छ होला भनेर गएर हेरेको। अन्त त्यहाँदेखिको त्यो सोरसार पारेर अलिअलि भएको पनि झिकझाक पारेर आएँ। त्यहाँदेखिको नानीलाई पनि स्कुलमा छुट्टी मागेँ। त्यहाँदेखिको चाहिँ त्यही नानीको बिल तिर्नु पर्ने पैसा राखिरहेको थिएँ। मेरो पालो होसो बिल सिल पनि म आएर कसो कसो गरेर तिर्छु, तर म पहिला जान्दै जान्छु भन्ने भयो। त्यहाँदेखि गएँ, नानीको पनि लुगा किन्यो, मेरो पनि लुगा किन्यो, सबै अलिअलि सस्तो सस्तो पारेको लुगा किन्यो भने त्यहाँदेखि सबैजना त्यहाँदेखि गयौँ। बेलुका उसको पापाले होसो फर्स्ट स्याटरडे मात्रै आउनु भनेको थियो, होइन हामी आउने नै आउने भनेर चाहिँ हामीले अनि स्कुलको पनि छुट्टी दिनु मानेको थिएन, होइन अर्जेन्ट छ जानै पर्छ भनेर प्रिन्सिपललाई फोन गरेँ है। त्यहाँदेखिको हामी गयौँ, बेलुका तल पुग्यौँ है। अन्त कस्तो त्यहाँदेखि त्यहाँ पुग्दा ओर्दाखेरि त्यति साह्रो आनन्द भयो है। अन्त अब यति साह्रो खुसीको सीमै छैन भनौँ न। अन्त मैले सोचिरहेको थिएँ है, साँच्ची नै आएको चाहिँ यति साह्रो मेरो लागि राम्रो भएछ भन्ने खालको भयो है। अन्त म नआउनु भएको भए भन्ने खालको, अब तपाईँहरू आएन भनेर त्यो नआउनेहरू चाहिँ दुःखी नहुनु होला है। तर मेरो चाहिँ यति साह्रो इच्छा थियो नि त्यो जानु त्यहाँनिर है, यति साह्रो इच्छा थियो। अन्त गीत पनि अस्तिदेखि एउटै गीत आउने क्या, मेरो हृदयमा अब गहिरो तृष्णा भन्ने गीत चाहिँ यति साह्रो आएकै हुन्थ्यो होइन। अन्त मलाई चाहिँ जानु यति साह्रो इच्छा थियो। अन्त त्यहाँ गएर हेर्नु नि, अब यति धेरै प्रार्थना गरेर फास्टिङहरू बसेर प्रभुले गर्नुभएको कामहरू चाहिँ हेर्नु यति साह्रो एक्साइटेड थिएँ नि त। अन्त आफूलाई आफूले लिनुभन्दा पनि बेसी क्या त। अन्त त्यो चाहिँ मैले आफ्नो आँखाले हेर्नु मन परेको। अन्त त्यो देखेर पनि आएँ। अन्त यति साह्रो भरिएँ है। अनि प्रभुलाई अझ धेरै कुरा हामीले सिक्नु पनि पायौँ। अन्त हिजो राति चाहिँ अन्त म यसरी म त्यो जब त्यहाँ प्रार्थनामा बोलाउँदै हुनुहुन्थ्यो, अन्त ला टाइम पुरा गइसकेछ, अलिकति अब सकिहाल्यो है। अन्त के भन्छ यसो बोलाउँदै गर्दाखेरि चाहिँ म चाहिँ अब के प्रार्थनाको विषयमा प्रार्थना गर्नु लाउनु भन्नु, तर हुनु त सोध्नु त त्यहाँ सोध्नु भएन है, इफ सोधिहाल्यो भने चाहिँ भनेर मेरो मनमा मैले चाहिँ भन्दै थिएँ, मेरो लागि चाहिँ प्रार्थनाको पाल चाहिँ मेरो अझै टाँगिनुपर्छ, मैले चाहिँ त्यो प्रार्थना गर्दै थिएँ है। अन्त प्रभु म चाहिँ प्रार्थनामा चाहिँ नन स्टप प्रेयर है, म चाहिँ एकदम रोकिनै चाहदिनँ, मेरो प्रार्थनाको पालहरू चाहिँ अझै बढोस् अझै बढोस् अझै बढोस् भनेर म प्रार्थना गरिरहेको थिएँ। अन्त मलाई चाहिँ यस्तो प्रार्थना मन परिरहेको है, अगमबानी या प्रार्थनाको लागि है, प्रोफेटिक प्रेयरको लागि यति साह्रो इच्छा छ। इच्छा प्रभुसँग म भन्छु, प्रभु अब के हुनेवाला छ देशमा, गाउँमा, घरमा, परिवारमा है, मलाई अघिबाटै देखाइदिनुहोस् ताकि म त्यो विषयमा अलर्ट भएर प्रार्थना गर्न सकौँ भनेर चाहिँ म प्रार्थना गर्थेँ। अन्त हिजो बेलुका त कस्तो भयो, त्यहाँदेखि सबै अब हामी सेवा सक्दा ओर्दा 10 बजे त्यो खानाहरू खाइसक्दा अन्त त्यहाँदेखिको हलमा गयौँ। अब हाम्रो त ठाउँ थिएन, अन्त एकैचोटि माथि नयाँ हलमा लानुभयो। अनि त्यहाँ गयो, त्यहाँ सुत्ने ठाउँ अनि प्रोफाइलहरू अछ्याएको थियो। अन्त सबै त्यहाँदेखि बेलुका हामी लुगा सुगा धोयौँ, राति नुहाइ धुवाइ गर्दा ओर्दा त 12हरू बजेको थियो है। त्यहाँदेखिको अन्त सबैजना प्रार्थनाहरू गरेर कति प्रार्थना गर्ने गरिरहेको थियो, कति सुत्ने सुत्यो है। त्यहाँदेखिको म मेरो नानीको त्यो उयो डाइपरहरू चेन्ज गर्दा उसलाई सुताउँदा ओर्दा चाहिँ 1हरू बज्यो।
1 बजेन, 12:30 यस्तो भएको थियो। त्यहाँदेखिको चाहिँ अन्त म पनि ला अब सुत्नुपर्छ, बिहान छिटो उठ्नुपर्छ भनेर अलिकति प्रार्थना गरेर भजन सङ्ग्रह 103 को 1 मात्रै पढेँ। अन्त त्यहाँदेखि अब यति नै प्रार्थना गर्छु। अन्त सोच अस्ति फर्स्टमा पुरा डेभिड हगिनले त्यो पढ्नु, त्यो ब्लेस ब्लेस भन्दै क्या, धन्य परमप्रभु चाहिँ धन्यको हुनुहुन्छ भने हौ त्यो चाहिँ पढिरहनु मन परेको है। अन्त त्यो पनि पढेँ, यता भजन सङ्ग्रह 104 को 1 पनि पढेँ है। अनि त्यो पढेर प्रार्थना गर्दै सुतेँ कि फेरि मलाई त कुनै किन सुत्नै मन परेन है। फेरि उठेँ अनि बाइबल यस्तो हेरेँ, अझै होइन यस्तो पाराले कहाँ हुन्छ भनेर फेरि एकछिन बाइबल पढ्छु भनेर फेरि बाइबल पढेँ। बाइबल पढ्दै गर्दा त मलाई त्यो बाइबल यस्तो अँगालो हाल्नु मन परेको कि त्यो अँगालोमा चाहिँ यसरी मैले छातीमा म जहिले पनि यसरी अँगालो मार्छु है। अनि त्यहाँदेखि त्यो अँगालो मार्दै गर्दाखेरि म यस्तो भयो कि पुरा अभिषेक आएको मलाई त, कि यति साह्रो अभिषेक कसले मलाई प्रभुले नै साँच्ची नै मलाई त गरेको जस्तो भयो है। त्यहाँदेखि म त यति साह्रो मलाई त अभिषेक त यति साह्रो अभिषेक भयो। त्यहाँदेखि त म त प्रार्थना गरेको गरेकै गरेको गरेको भएछु। 2:30हरू 3हरू 2:30हरू बजिसकेछ है। अन्त त्यहाँदेखिको त्यसरी प्रार्थना भयो। अन्त लामो भइसकेछ। अन्त त्यहाँदेखिको त्यस्तो भयो है, अझ थुप्रो भयो। अन्त त्यहाँदेखि मैले प्रार्थना गरेर सुतेँ है। अन्त एउटा ड्रिम त्यहाँदेखि मैले देखेँ। अनि त्यो चाहिँ म तपाईँहरूलाई सेयर गर्नु मन परेको कि त्यो चाहिँ अब के हो मलाई थाहा भएन। अन्त त्यहाँदेखि सट्टै म सुतेँ। अन्त जस्तो म निदाएछु, अन्त निदाउँदै गर्दाखेरि चाहिँ मैले गटटट हुरी बतास आएको देखेँ। अन्त पुरा बेसी बतास आएर चाहिँ अन्त म चाहिँ मेरो यता मेरो घर भन्छु, मेरो आमाको घर, सासु आमाको घर चाहिँ माथिल्लोपट्टि है। अन्त त्यहाँनिर चाहिँ पुरा खिड्की दैलोहरूमा हल्लाइराखेको थियो। अन्त कुसन सोफा चाहिँ एकपट्टि रुममा सोफाको त्यो राखेको रुममा चाहिँ कुसनहरू छ, त्यो कुसनहरू डल्लै पल्टाएर भुइँभरि थियो। अन्त मैले आमा भन्दैछु उता सबै त्यो सिटिङ रुमकोहरू कुसनहरू उडाएर कहाँ कहाँ पुऱ्याइसक्यो के भनेर भनेँ मैले है। अन्त पुरा हुरी बतास आइरहेको थियो। अन्त म यताउता हिँड्दै थिएँ। अनि चट्टानहरू गडाङ गुडुङ चट्टानहरू गरेँ। त्यहाँदेखिको त एक ठाउँमा चाहिँ अन्त उयोहरू बोलिरहनु भएको थियो है, सलोमन दाजुहरू रहेछ अरे कि। अन्त सलोमन दाजु अन्त चट्टान चट्टान हान्यो। त्यहाँदेखि चट्टानले त सलोमन दाजुले चाहिँ यसरी लाएर बोल्नुहुन्छ नि यहाँनिर है, त्यो ब्लुटुथ के के हो हौ यो बोल्दै गर्दाखेरि त अन्त उहाँको त आँखा या त कान के ड्यामेज भयो भन्छ अरे। अन्त ला मेरो आँखा त पुरा पोल्यो दुख्यो यस्तो के भन्दै हुनुहुन्थ्यो है। अन्त उहाँलाई त्यो सम्हाल्दै गर्दा कतिजनाले के के भन्दै गर्दाखेरि उहाँको आँखा हेर्नु जाँदै गर्दाखेरि चाहिँ फेरि तल्लोपट्टि बिल्डिङमा भन्छ अरे, फेरि त्यो त तल हल जस्तो पनि थियो है। अन्त तल्लोपट्टि बिल्डिङमा चाहिँ एउटा के आगो लाग्यो है। अन्त आगो लाग्यो पुरा। अन्त एउटा केटी चाहिँ पुरा जलेर आगो लागेर जलेर यस्तो भयो, ला पुरा बेसी आगो लाग्यो, भाग्नु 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 भन्दै थियो है कसैले। अन्त भाग्नु नसकिराखेको, उसको साडीहरू पुरा डढिराखेको थियो। अन्त उसको जिउ चाहिँ डढेको थिएन, तर साडी लुगा चाहिँ पुरा डढे, यता बिल्डिङभरि आगो लागिरहेको थियो। अन्त त्यस्तो हुँदाखेरि मैले झसङ्गै बिउजेछु है। अन्त 4 बज्नु 2 मिनट कि 3 मिनट बाँकी थियो, सिटी थरङ तलबाट पनि लाग्यो। अनि त्यतिकै बिउजेँ है। अन्त हो त्यस्तो देखेँ। अन्त तर मलाई डर लाग्यो। अन्त ला के देखेको सलोमन दाजुको चट्टान हान्दै गर्दा आँखामा या केमा उयो भयो, ड्यामेज भयो भनेर भने। अन्त मैले प्रार्थना मात्रै मलाई गर्छु, तर म एकछिन आइपिटीसँग जोडेर प्रार्थनामा भन्नु पऱ्यो भन्दा भन्दा फेरि है तलकोहरू सिटी लगाएको लगाएको गर्नु थाल्यो। अन्त त्यतिकै भन्नु पाएन है। अन्त मैले बिर्सिन्छु होला भनेर रेकर्ड पनि राखिराखेँ है, यसमा रेकर्ड पनि रेकर्ड गरेर त्यो उयो सपनालाई राखिराखेँ, तर बिर्सेँ नै रहेछु मैले। अहिले म जसरी तपाईँलाई भन्दैछु है, नभए म बिर्सिहाल्छु नि त। अन्त त्यो भएको कारणले प्रार्थना एकचोटि दाजुहरूको लागि गरिदिनुहोस् न भनेर है। अन्त लामो भयो, मैले पनि डल्लै समय कभर गरेछु, किनभने अरूको छैन होला भनेर नि। हुन्छ, जय मसीह। अब थुप्रो छ अब भनौँ त।
हुन्छ, सबैलाई जय मसीह। हाम्रो समय अनि अब 4 मिनट मात्रै छ। हामी यो विषयको लागि नै प्रार्थनाहरू गरेर अन्तिम प्रार्थना गरौँ न ल। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र तपाईँको छोरीले जसै उहाँको सपनाहरू तपाईँले सेयर गर्न दिनुभयो। प्रभु, आज जसरी यो छोरीले एउटा प्रोफेटिक ड्रिम अनि प्रोफेटिक भोइसको निम्ति प्रभु अगमबानी प्रोफेटिक प्रेयरको निम्ति आज प्रार्थना गरेका छन्, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो सबै आयामहरू तपाईँले हाम्रो निम्ति खोलिदिनु भएको छ। हामीलाई प्रभु त्यो महापवित्र स्थानभित्र प्रवेश गर्ने अनि प्रभु अनुमति तपाईँले हामीलाई दिनुभएको छ। हामी हरेकलाई तपाईँले तपाईँको रगतले सिल गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। र जसै उहाँले सेयर गर्नुभएको ड्रिम सम्बन्धी लिएर प्रभु हामीले सुन्दै गर्दाखेरि हामी यो समयमा सलोमनलाई तपाईँको रगत लाउँछौँ। प्रभु हामी तपाईँको फेभर हामी माथि बोल्छौँ, तपाईँको सुरक्षा हामी उहाँमाथि बोल्छौँ। तपाईँले प्रभु तपाईँले साँच्ची नै तपाईँको छत्र छायामुनि तपाईँले आफ्नो छोरालाई लुकाएर राख्नु आओस्। तपाईँको स्वर्गीय दूतगणको पहरा निरन्तर तपाईँले दिइरहनु आओस्। प्रभु तपाईँलाई धन्यवाद आजको दिनको लागि, आजको समयको लागि। र जसै हामीले जति पनि टेस्टमनिजहरू प्रभु हामीले सेयरहरू गऱ्यौँ, यो चाहिँ कुनै कुरो चाहिँ प्रभु आज साँच्ची नै हाम्रो आफ्नो महिमाको लागि कदापि नभएको होस्, तर तपाईँको राज्य र महिमाको लागि भएको होस्। अनि साँच्ची नै प्रभु यो गवाई, यो साक्षीहरू जो तपाईँका छोराछोरीले दिएका छन् र दिइरहेका छन् प्रभु, उनीहरूको गवाईद्वारा चाहिँ प्रभु तपाईँले शक्तिशाली काम तपाईँले गर्न लाग्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। धन्यवाद प्रभु यो समयको लागि। आजको दिन, आजको समयलाई तपाईँको वेदीमा अर्पण गर्दै सम्पूर्ण अरू अन्य विषयहरूलाई पनि तपाईँको हातमा जिम्मा दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन।
नि एउटा प्रार्थना गरौँ न दित्सेन सिस्टरको। यहाँ उयसले मार्गरेट दिदीले पनि लेख्नु भएको छ कि दित्सेन सिस्टरको पनि त्यो लेफ्ट साइड पेन भएको बिचरा जोर्डन आजको अहिले मलाई फोन गरेको थियो कि गएछ नि त आज घर हो। अन्त उयसलाई डक्टर देखाउनु भयो अरे, टेस्ट पुरा लेखिदिएको छ, दबाईहरू पुरा लेफ्ट यस्तो साइड पेन हुन्छ अरे मेरो जस्तै उयो भएर। अन्त प्रार्थना बिचरा जोर्डनले अहिले फोन गरेको थियो कि यता दिचेन सिस्टरको लागि। र यहाँ मार्गरेट दिदीले एकजना सङ्गीता उयसको लेखिरहनु भएको छ, हेर्नुहोस् त मेसेज।
प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र जसै तपाईँको छोरीले यो विषयहरू सेयरहरू गरेको छ, हामी सिस्टर डिचनको लागि प्रार्थना गर्छौँ, जसलाई प्रभु आज साँच्चै नै साइड पेन र समस्याहरू जे जति भएको छ सबै कुरो त तपाईँले जान्नुहुन्छ, सबै कुरोलाई त तपाईँको नियन्त्रणमा तपाईँले राख्नुहुन्छ। र जसै प्यारो प्रभु हामीले अनि यो विषयलाई लिएर तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि प्रभु हामीले तपाईँको वचन सुनेको छौँ र तपाईँको वचनमा लेखेको छ, मैले मेरो वचन पठाएर निको पारेँ भनिकन कसैले होइन, तर तपाईँले आज येशूले चाहिँ निको पार्छ भन्ने कुरा हामीले सिकेको छौँ र बुझेको छौँ। अनि जसै येशूको नाउँलाई हामी लिन्छौँ र घोषणा गर्छौँ, त्यहाँ विजय, चङ्गाई, छुटकारा अनि पूर्ण निर्माण हुन लाग्छ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँले साँच्ची नै शक्तिशाली काम तपाईँले गर्नुहुन्छ। यो समयमा हामी तपाईँको वचन हामी पठाउँछौँ, यो छोरीमाथि तपाईँले निको पार्नुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। र त्यसरी नै प्रभु हामी यहाँ सिस्टर मार्गरेटले पठाउनु भएको विषयको लागि हामी प्रार्थना गर्छौँ, सङ्गीता राईको लागि, जसको चाहिँ आज मुटुको समस्या छ र प्यार प्रभु आज वेलोरमा, अनि प्यार प्रभु आज साँच्ची नै अनि प्यारो परमेश्वर पिताजी आज छन्। अनि प्यार प्रभु यो सबै उपचारहरूमा तपाईँको फेभर हामी येशू नाममा माग्छौँ, हरेकमाथि तपाईँको फेभर निरन्तर रहेको होस्। अनि प्रभु साँच्ची नै तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। आज तपाईँका छोराछोरीहरू जतिजनाहरू भेला भएर हामीले भिन्दै भिन्दै विषयहरूको निम्ति हामीले प्रार्थनाहरू गऱ्यौँ, तपाईँले अवश्य नै हाम्रो विषयहरूलाई सुनिदिनु भएको छ, ग्रहण गर्नुभएको छ र अब काम पनि गर्न भएको छ भनिकन हामी विश्वास गर्छौँ। किनभने हामी विश्वासद्वारा जिउने छोराछोरीहरू हौँ। आज प्रभु आज दृश्य कुरामा होइन तर अदृश्य कुराहरूमा, र साँच्चै नै हाम्रो परमेश्वर चाहिँ हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँलाई धन्यवाद, धन्यवाद चढाउँदै आजको दिन र समयलाई तपाईँको वेदीमा अर्पण गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी आशिष ग्रहण गर्नेछौँ। ल, परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्,
आमेन,
र परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई प्रशस्त मात्रामा अनुग्रह गरून्, र परमप्रभुले आफ्नो चेहरा र महिमा तिमीहरू स्वयंलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन, आमेन।
अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता, सङ्गति र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन। हुन्छ,
जय मसीह सबैजनालाई।